यति भन्छु कि जर्नी कहिलेकाहीँ देख्दाखेरि असाध्यै कठिन देखिन्छ। केही समय अगाडिको, केही वर्ष अगाडि फर्केर हेर्ने हो भने हामीले क्रिकेटमा स्पेसली यति धेरै उपलब्धि हासिल गर्न सकौँला, हामीले यति धेरै फड्को मार्न सकौँला, हामी विश्व मानचित्रमा, विश्व खेल जगतमा हाम्रा खेलाडीहरू पनि त्यति धेरै चिनिने हुन्छन् होला भन्ने कुरा कतिपय मान्छेहरूले प्राय असम्भव मानेका थिए, पत्याएका थिएनन्। त्यसलाई हाँसोको पात्र पनि बनाएका थिए भने कतिलाई। तर आँट गर्यो भने, साहस गर्यो भने र आफ्नो गन्तव्यमा निरन्तर लागिरह्यो भने, मेहनतका साथ काम गरिरह्यो भने सकिने रहेछ भन्ने कुरा तपाईँहरूले नै देखाइदिनु भएको छ। यो सबैका लागि प्रेरणा बनेको छ। सिङ्गो देशका लागि प्रेरणा बन्नुभएका तपाईँ सम्पूर्ण खेलाडीहरूलाई, सिङ्गो परिवारलाई म बधाई भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले विभिन्न क्षेत्रबाट, अहिले विशेष गरेर राजनीतिको क्षेत्रबाट मुलुकलाई यसै गरी गौरवान्वित बनाउन पाएको भए राम्रो हुने थियो। तर नयाँ पुस्ताको आगमन सँगसँगै राजनीतिले पनि मुलुकलाई गौरवान्वित बनाउन सकोस् भनेर हामी यो खेलमा सुरुवात गर्दैछौँ। नयाँ खेलाडीको रूपमा आएको छु। राजनीतिमा म नयाँ खेलाडी, क्रिकेटमा तपाईँहरू स्थापित हुनुभएको खेलाडी। यो नयाँ र पुराना खेलाडीहरू बिचको यो सङ्गमले तपाईँ मुलुकलाई विश्वमा चिनाउनको लागि मेहनत गर्नुहोस्। हामी आफ्नै देशलाई हामीले नै गर्व गर्न सक्ने नीतिहरू बनाएर साँच्चै नै यो राजनीतिको खेल पनि फोहोरी हुनु पर्दैन, एकदम फेयर प्ले गरिकन पनि राम्रो ठाउँमा पुग्न सकिन्छ र मुलुकलाई केही न केही गर्न सकिन्छ भन्ने यो खेलमा हामी लागि परिरहनेछौँ। मलाई विश्वास छ तपाईँले खेल्ने खेल र हामीले अब खेल्न सुरु गरेको यो खेलले हामी सबैलाई गौरवान्वित बनाउनेछ। हामी सबैले आफै एकअर्काप्रति गर्वको महसुस गर्नेछौँ। म सम्पूर्ण टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु। मौका पाउन साथ तपाईँहरूलाई प्रेरणा दिन कहिलेकाहीँ खेल मैदानमा पुग्ने गरेको छु, यहाँहरूलाई थाहा छ होला। श्रीलङ्कामा यहाँहरूसँग भेटघाट पनि भएको थियो। त्यो पल मेरो लागि अविस्मरणीय पल बनेर रहेको छ। त्यो प्रेरणा दिने काममा सकेसम्म कोसिस गर्नेछु। अमेरिकाको खेलमा पनि टुप्लुक्क टुप्ली ठ्याक्कै भेटिएँ भने आश्चर्य नमान्नु होला। तपाईँलाई प्रेरणा दिन के थाहा, आए पो पुग्छु कि भन्न सकिँदैन। र कहिलेकाहीँ राजनीतिकै भइसकेपछि आजकल गाह्रो पनि छ, खेल कस्तो हुने हो थाहा हुँदैन, अनि को गएर जित्यो र को हारेर जित्यो भन्दैनन् भन्ने बडो डर चाहिँ हुने रहेछ अहिले। तर जे जस्तो भए पनि तपाईँहरू हाम्रो लागि विजेता हुनुहुन्छ, तपाईँहरू विनर्स हुनुहुन्छ। यति धेरै छोटो समयमा तपाईँहरूले गर्नुभएको मेहनतले आज मुलुक एक ठाउँमा उभिएको छ। अन्य विभिन्न पेसा, व्यवसाय क्षेत्रमा मानिसहरू डिभाइडेड छन्, एकअर्काबीच कटाक्ष गर्छन्, एकअर्काबीच खुट्टा तानातान हुन्छ, एकअर्काबीच डिभिजन हुन्छ, को कता को कता विभिन्न कित्ताहरूमा उभिन्छन्। तर खेलले सम्पूर्ण नेपालीहरूलाई एक ठाउँमा ल्याएको छ, एक ठाउँमा उभिएको छ। हामी सबै एकै साथ उभिएर रातो र चन्द्र सूर्य भन्छौँ, एकै साथ तपाईँहरूको खेल हेरेर एकै ठाउँमा उभिन्छौँ, तपाईँहरूको छक्का चौकामा हामी रम्छौँ, रमाउँछौँ। सिङ्गो नेपाल एक ठाउँमा उभिन्छ। केवल कुनै पार्टीको कुरा चल्दैन, कुनै गुटको कुरा चल्दैन, कुनै अन्य कुरा चल्दैन, मात्र देशको चन्द्र सूर्य झन्डा फहराउने काम तपाईँले गर्नुभएको छ। यसै गरी सधैँ सबै नेपालीलाई र सिङ्गो नेपाललाई, स्वदेश र विदेशमा रहेका सबैलाई एक ठाउँमा ल्याउने काम यहाँहरूले गरिरहनुहुनेछ। खेलमा जित हार ठुलो कुरा होइन, तर जुन प्रयासले आज यहाँहरूले नेपाललाई एउटा गर्व गर्न सक्ने ठाउँमा पुर्याउनु भएको छ, त्यो तपाईँहरू सबैको मेहनत हो। सरकारका तर्फबाट, नीति निर्माताका तर्फबाट तपाईँले पाउनुपर्ने कैयौँ कुराहरू पाउनु भएको छैन। एउटा राष्ट्रिय खेलाडीहरूले प्राप्त गर्नुपर्ने सुविधाका कुरा, आफूले पाएको र सरकारले घोषणा गरेको पुरस्कार प्राप्त गर्न समेत सङ्घर्ष गर्नु परेको परिस्थितिमा यहाँहरूले गर्नुभएको यो तपाईँहरूको आफ्नै प्यासन, आफ्नै एउटा बलले गर्नुभएको हो। तपाईँको परिवारलाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण परिवारको त हेर्न पाइएन, जति पनि खेलाडीका परिवारहरूले आफ्नो धारणाहरू यहाँ राख्नुभयो, म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आफ्ना छोराछोरीलाई खेलकुदमा अगाडि लगाइदिने, खेलकुदमा लागेर पनि, खेलमा लागेर पनि, क्रिकेट, फुटबल लगायतका विभिन्न खेलमा लागेर पनि भविष्य उज्जवल हुन सक्छ भन्ने कुरो यो समाजले अझै पत्याएको छैन। तर समाजले नपत्याउँदा नपत्याउँदै पनि तपाईँलाई प्रेरणा दिने तपाईँहरूका अभिभावकहरू महान हुनुहुन्छ। म ती सम्पूर्ण अभिभावकहरूलाई नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँले प्रेरणा दिनुभएकै कारणले तपाईँका छोराछोरीहरूले खेल जगतमा उत्कृष्ट उपाधिहरू हासिल गरिरहेका छन्, उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। म सबैलाई धन्यवाद दिन चाहन्छु। र यो खेल अमेरिकामा हुन गइरहेको छ, त्यहाँ रहेका नेपालीहरूलाई पनि जसरी पनि आफ्नो टिमलाई सपोर्ट गर्नको निमित्त छुट्टी मिलाएर हुन्छ कि काम मिलाएर हुन्छ, गएर स्टेडियममा सबैलाई, सबै भ्याएसम्मका सबैजना, सबै धेरैभन्दा धेरै उपस्थित भएर टिम नेपाललाई सहयोग गर्नको निमित्त म यहाँबाट त्यहाँ रहनुभएका नेपालीहरू र संसारभरिका जो जो नेपालीहरू जान सक्नुहुन्छ टिम नेपाललाई सपोर्ट गर्नको निमित्त र यो हिस्ट्रीको विटनेस बन्नको निमित्त पनि आह्वान गर्न चाहन्छु र फेरि एकपटक आयोजनाको लागि धन्यवाद दिन चाहन्छु। हुन त यो मेरो आफ्नो लाइन मिनिस्ट्रीको चिज होइन, तर सिङ्गो देशको नाम उच्च राख्ने खेलाडीहरूलाई हौसला दिन पाएकोमा मिनिस्ट्री जुनसुकै भए पनि म अत्यन्त खुसी छु। यहाँहरू सबैलाई फेरि पनि शुभकामना र बधाई दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। नमस्ते।
अब खेलाडीहरूको साइकोलोजिकल हेल्थ कस्तो छ, वेस्ट इन्डिजको साथीहरूले गर्दाखेरि एटलिस्ट अहिले एउटा यो राउन्डले पनि हामीलाई तताएको पनि छ, होइन। सो मलाई चाहिँ आज एउटा राम्रो के लाग्छ भन्दा अब हाम्रो बोर्ड सदस्यहरूदेखि लिएर हाम्रो जिम्मेवार सदस्य सबैजना साथीहरू एक्साइटेड भएर यहाँ उपस्थित हुनुहुन्छ। उप प्रधानमन्त्रीज्यू पनि अहिले एकदम व्यस्तता, कति ठाउँमा के मिलाएर यहाँ साथीहरूको मनोबल बढाउँ भनेर आइपुग्नु भएको छ। सो एकदम एक्साइटिङ छ। आज मेरो लागि चाहिँ थर्ड खुसीको कुरा हो। मलाई मोन्टीलाई पनि भनिरहेको थिएँ, like this is my third like thing that I'd like to cherish भनेर, होइन। आज तिनवटा कुरा राम्रो भएको छ। एउटा त अब हामी यो बिदाईको लागि यहाँ छौँ शुभकामना सहित। एउटा आजबाट चाहिँ हामीले खेलकुद नीतिलाई, खेलकुद ऐनलाई चाहिँ सहभागितामूलक ढङ्गबाट चाहिँ खेलाडीहरूको, प्रशिक्षकहरूको र सबैको अपनत्व हुने गरेर आजबाट नै सुरु गरेर आज त्यो कार्यक्रम सुरु भएको छ। खेल नीति, खेल ऐन परिमार्जित पनि हुँदैछ। अर्को कुरा, रोहितले मलाई योभन्दा अगाडि बाहिर जाँदाखेरि चाहिँ ठ्याक्क त्यो दिन बिदाई कार्यक्रम, यस्तै बिदाई कार्यक्रम थियो, त्यो दिन ठ्याक्क हाम्रो पुरस्कारको पैसा पाएको छैन भनेर भनेको मलाई एकदम मनमा परेको थियो। अनि मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि अब मन्त्री भइसकेको थियो, अब त सजिलै होला, अब यो पुरस्कार त कति नै गाह्रो कुरा हो, कत्रो कत्रो काम त हुने। म यस्तो लागेँ त्यसमा, होइन। अब त्यो रोहितले त्यतिखेर फेरि यस्तो इनोसेन्टली भन्थ्यो कि अब कप्तान बाहिर जानला कप्तानले भने, होइन। म लागेँ, मैले रवि दाईलाई पनि त्यतिखेर एकदम रिक्वेस्ट गरेँ, मेरो कुरै जोसँग भेट्दा नि मलाई लामो कुरै नगर्नुहोस्, पुरस्कार दिनुहोस्, मेरो खेलाडीको पुरस्कार दिनुहोस्। म एकहोरो यस्तो जिद्दी जस्तै भएँ म त, होइन। मलाई त अर्थमन्त्रीज्यूले त एकचोटि भन्नु पनि भयो, तपाईँ मन्त्री पो युवा मन्त्री हो, जोस चाहिँ युवा जस्तो देखाउनु भएन पनि भन्नुभएको थियो कि, होइन। अनि त्यसको पनि आज चाहिँ 19औँ एसियाली खेलकुद प्रतियोगिताका पदक विजेता खेलाडी र ICC Men's T20 World Cup Final Asia 2023 दोस्रो स्थान प्राप्त गरेका खेलाडी, प्रशिक्षक तथा अफिसियलहरूलाई कुल 2,97,10,000 रुपियाँ चाहिँ हामीले अगाडि बढाइसकेका छौँ। त्यसको स्वीकृति अर्थ मन्त्रालयबाट हाम्रो मन्त्रालय पुगेको छ। यसका एकदम धन्यवादका पात्रहरू सदस्य सचिव साहब, खेलकुद परिषद उपाध्यक्ष, सचिव साहब पनि हुन्। किन भन्दा हिजो सचिव साहब पनि अफ टाइमसम्म बसेर हिजोको मन्त्री परिषदमा त्यो कुरालाई लाने भनेर बसेको थियो, तर अर्थबाट त्यो पत्र आउनु अलिकति ढिलो भयो। आज बिहान मेरो पहिलो कलै सचिव साहबलाई पत्र आयो कि आएन भन्ने थियो कि, होइन। अनि आज आएर हाम्रो मन्त्रालयबाट त्यसलाई चाहिँ आगामी मन्त्री परिषदको बैठकमा भएर त्यो पास हुन्छ। So Rohit, thank you so much त्यो हामीलाई झकझकाइदिएकोमा, होइन। सो यसरी नै मेरो विचारमा हामीले पवित्र भावनाले सत्प्रयास गऱ्यो भने हुन्छ। अब म एउटा कुरा अघि पनि आएका कुराहरूमा के निवेदन गर्न चाहन्छु भन्दाखेरि, for dreams to come true, we need visions. For visions to be tangible, we need plans and policy and programs. So हो, यो उपलब्धि मेहनतले भएको छ, तर यसलाई दिगो तरिकाले, बलियो तरिकाले अगाडि लान चाहिँ हामीलाई ऐन नै चाहिन्छ, नीति नै चाहिन्छ, होइन। किन अहिले त हो मेहनत भयो होला, आवा अवरोध कोही हाम्रो पारसहरूले एकदम मेहनत गरेर यहाँसम्म पुग्यो होला, तर व्यक्तिवादीले चाहिँ खेल विकास हुँदैन। त्यो ऐन कानुन नीतिबाटै विकास भयो भने मात्रै त्यो दिगो हुन्छ भन्ने कुरामा अहिलेको युवा तथा खेलकुद मन्त्रालय स्पष्ट छ। युवा तथा खेलकुद मन्त्रालयले अहिलेको लागि चाहिँ वित्तीय सुशासनका कुराहरू, नीति नियम ट्र्याकमा छन् कि छैनन् भन्ने कुराहरू र हाम्रा नियामक निकायहरूले उहाँहरूको आफ्नो कार्य सम्पादन गरिरहेको छ कि छैन भन्ने तर्फबाट हामीले काम गरिरहेको छौँ। अब छिट्टै खेलकुद परिषदको बोर्ड बैठकमा पनि हामीले महत्त्वपूर्ण एजेन्डाहरू ल्याउँदैछौँ। सो आज चाहिँ तपाईँहरूलाई एकदमै उच्च मनोबलको साथ, किन भन्दा आज त्यो अर्थबाट आएको पत्रमा पनि त्यही भनेर आएको थियो, खेलाडीहरू खेल्न जानु अगाडि उच्च मनोबल गर्नलाई चाहिँ यो पुरस्कार दिनुपर्छ भनेर आएको थियो। त्यसले गर्दा तपाईँहरू मजाले साइकोलोजिकली, फिजिकली, स्पिरिचुअली मजाले त्यहाँ खेल्नुहोस्, होइन। गेम त्यो विनिङ लुजिङको मात्र होइन, how we play, होइन। किन भन्दा अब तपाईँहरूले अघि रोहितले भने जस्तै अर्को जेनेरेसन तयारीलाई पनि यो पालिको तपाईँहरूको खेलले महत्त्वपूर्ण भूमिका खेल्छ। So really proud of you, होइन? अनि म पनि जे जुन यो मन्त्री भए पनि कति 50-60 दिन होला, ठ्याक्क पार्टमै परेको छु क्या म। यो सबै कुरा कन्सपिरेसी अफ the universe भन्छ, होइन, त्यसमा परेको छु म। तपाईँलाई एकदम शुभकामना। अझ मन्त्रालयले केही गर्न सक्ने कुरा, नेपाल सरकारले केही गर्न सक्ने कुराहरू भयो भने त्यसलाई एउटा प्रोसेसमा अगाडि बढाउला। Whole Nepal is with you, Nepal government is with you. Thank you so much and my best wishes from the side of Ministry of Youth and Sports. नेपालको जय होस्।